पैसा रोपेर पैसै फलेको
अनि यता चाहिँ हाम्रो धर्म सर र मेरो सेलरी आएको छ है। धर्म सर, ल धर्म सर यता हुनुहुन्छ। ल धर्म सर आज यो मेरो सेलरी छ होइन, दुईजनाको। धर्म सर मेरो सेलरी यो। मम्मीलाई पनि पठाइदिनुपर्छ मैले। दुःखले कमाएको पैसा हो, 30,000 भन्दा चाहिँ माथि छ होइन। हे गाइस, गुड मर्निङ सबैजनालाई, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आफ्टर लङ टाइमपछि आज म भ्लग बनाइरहेको छु। अनि आज होला एकदम धेरै म अल्छी भएको छु होइन, त्यही भएर चाहिँ सायद बहिनीले भिडियो नबनाएको नि होला जस्तो लाग्छ। अनि अस्ति यस्तो भयो कि लगभग म दिनभरि रुममै भयो होइन, अनि रुममा भएपछि अब कहाँ भ्लग बनाउने होइन, के भ्लग बनाउने पनि भयो, त्यसपछि मैले भ्लग बनाएन कि। अनि आज कहिले अस्तिबाट म काममा जानु थालेँ होला, अनि हिजोबाट भ्लग बनाउँछु भनेको, अनि हिजो खिच्नै पाएन कि त्यस्तै बिजी भइहाल्यो। अनि आजबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु, सबैजना साथ सपोर्ट माया गरिदिनु होला। अनि टक्कलाई अहिले चाहिँ एकदम धेरै घाम लागिरहेको छ, गर्मी होला जस्तो भइरहेको छ। मैले त्यही लगाइदिएको, मुनि ट्र्याक लगाएको छु, अनि माथिबाट यो सेतो ज्याकेट लगाएको छु, गर्मी छ नि त, त्यही भएर चाहिँ यसो ज्याकेट सेतो ज्याकेट लगाएर हिँडेको क्या। अब यहीँबाट जानुपर्ने बाटो नै बन्द रहेछ, अब उताबाट घुमेर जानुपर्छ फेरि। उताबाट बाटो बन्द रहेछ कि, यहाँनिर बाटो बन्द थियो अस्तिदेखि, 4-5 दिन भयो क्या लगभग लगभग। अहिले म चाहिँ उताबाट घुमेर जानुपर्ने हुन्छ, टक्क लगाएर उताबाट घुमेर त्यसमाथि पुलियाबाट घुमेर जानुपर्ने हुन्छ। अनि एकदम धेरै गाडीहरू एकदम धेरै हल्ला हुन्छ कि लास्टै। ल मैले चाहिँ खानासाना खाइसकेँ, चट्ट लगाएर अब एकछिन मोमो बनाउनु पर्ने हुन्छ। यहाँ किमा लगभग रेडी हुनु लाग्थ्यो। अनि यसो हाम्रो यहाँ किचन सरसफाइ हुँदैछ मनराज जसले टक्क लगाएर। अनि यसो अहिले एकछिन भएर त्यो रेस्ट गर्छु नि त, गर्मी छ लास्ट, त्यही भएर आज गर्मी छ। प्लस मैले हिजो ज्याकेट धोएर सुकाएको थियो, अनि ज्याकेटमा सेतै रहेछ कि।
भिडियो अन भएन।
किन भएन सर यार, कतिखेर
यो पनि देखाइदिएँ नि यहाँ।
के हो
पैसा रोपेर पैसै फलेको
पैसा रोपेर पैसा फल्ने सर, हामी यतिकै ल सर यार, हामी यसरी काम गरेर बस्छ सर, हामी यार अर्को काम गरेर बस्छ होला। मेरो डेली रुटिन चाहिँ कस्तो हुने भयो भन्दाखेरि चाहिँ पहिलाको जस्तै कि बिहान आयो फेरि बेलुकासम्म काम गऱ्यो होइन सर, तपाईँको पनि त्यही होइन सर, हाम्रो बिहान आयो बेलुकासम्म काम गऱ्यो, फेरि रुम गयो सुत्यो, फेरि काममा आयो, त्यही हुनुभयो कि। अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीमा लुगा सुगा धुनु पऱ्यो होइन, यत्तिकै सकिन्छ हप्तामा एक दिन छुट्टी। लगभग लगभग अब मैले लगभग काम गरेको एक वर्ष अलिकति बढी भयो कि। अब मेरो डेली रुटिन हरेक होइन, हरेक दिन मेरो त्यही भइरहेछ कि लगभग लगभग होइन। काममा आयो, काम गऱ्यो, रुम गयो, सुत्यो, एक वर्ष जति भइसक्यो काम गऱ्यो, एक वर्ष अलिकति बढी भयो, त्यही भएर चाहिँ डेली काम गऱ्यो।
त्यो पनि के नखट्दै खट्दैन त, खट्दैन त्यस्तो गर्नु आएको।
पहिला पनि भएन पैसा।
ल हाम्रो यता यहाँ सिटी स्क्वायरमा होइन, अपोजिट साइडमा यहाँ के अरे जन्ते बाख्रे फिल्मको प्रमोसन हुँदैछ है। ल कार्यक्रम भनौँ न एक किसिमले। ए
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने। हेर अहिले मैसालाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, एड्सको औषधि त निस्किसक्यो त। तेरो औषधि खोजेर
ल यसरी हुँदैछ अहिले। म चाहिँ यहाँ यसो जस्तो माथि ल यसो यसरी हाम्रो के अरे कार्यक्रम भन्ने कि एउटा सानो कार्यक्रम भन्ने कि प्रमोसन भन्ने कि के भन्ने होइन। अनि यस्तो हुँदैछ। म चाहिँ यसो यहाँ अहिले जस्तो माथि चढिदिएको, फेरि मुनिबाट फेरि अलिकति अब ड्युटीको टाइम होइन, अलिकति जान नमिल्ला नि त, त्यही भएर यसो जस्ता माथि एकछिन चढेर यसो हेरिदिएको। अनि फेरि यस्तो यहाँ यस्तो हावा आइदिन्छ कि, ल हेर न, किचनमा पुरै गर्मी भएर हुन्छ, अनि यहाँ चाहिँ एकदम धेरै हावा आइदिन्छ कि, त्यही भएर म कहिलेकाहीँ चाहिँ गर्मी हुँदाखेरि चाहिँ यता आएर बस्दिन्छु कि एकछिन होइन। कहिलेकाहीँ चाहिँ यस्तो गर्मी भएर आउँछ यहाँ किचन फेरि पुरै हाम्रो जस्तो छ नि त, के अरे यसको मुनि किचन छ नि त हाम्रो यसको मुनि, अनि फेरि एकदम धेरै गर्मी हुन्छ कि यो जस्ताले गर्दाखेरि। अनि त्यही भएर कहिले गर्मी हुँदाखेरि चाहिँ यतै बस्दिन्छु कि यहाँ हावा आउँछ नि त। ल ल ओके, अब चाहिँ मैले चट्ट लगाएर खानासाना खाइसक्यो। मैले चाहिँ भिडियो सिधै बेलुका बनाइरहेको छु होइन। आज त्यस्तै कामतिर बिजी भयो एकदम धेरै, अनि सिधै मैले बेलुका भिडियो बनाइरहेको छु। त्यही अब कामतिर कहिले यस्तै बिजी भइन्छ होइन। ल लगभग सब क्लोजिङ। ल अब चाहिँ म चट्टलाई यहाँ रुममा आइपुगेछु होइन, पठाउ चढेर रुममा आएको, अनि दिनरात पठाउनै हिँड्नु पऱ्यो नि त। अनि बेलुका चाहिँ आजभोलि चाहिँ बेलुका मात्रै पठाउमा आउँछु, अनि बिहान चाहिँ म हिँडेरै जान्छु कि। आज अलिकति चाँडै आएको छु, अनि त्यति विधि सेल्स नि भएको छैन आजभोलि, के भयो अब होटल लाइन आजभोलि एकदम धेरै सेल्स कम भएको छ क्या। अनि यता चाहिँ हाम्रो धर्म सर र मेरो सेलरी आएको छ है धर्म सर। ल धर्म सर यता हुनुहुन्छ ल। धर्म सर आज यो मेरो सेलरी छ होइन दुईजनाको। मेरो अझ त्यो पठाउ सठाउमा धेरै खर्च हुन्छ कि नत्र पैसा त राम्रै बस्थ्यो होइन, अनि पठाउ सठाउमा खर्च हुन्छ। यो चाहिँ धर्म सर र मेरो सेलरी हो, देख्न सक्नुहुन्छ यति भए धर्म सर र मेरो सेलरी यो लाइक यहाँ कति होला यसमा यति छ ल, गेस गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसले चाहिँ यो मम्मीलाई पनि पठाइदिनुपर्छ, मैले मम्मीलाई पनि पठाइदिएर अनि बाँकी चाहिँ हामी पनि चलाउनु पर्छ।
मलाई भन्ने जिउ हुँदैन। सानो ठुलो भएपछि के भन्ने भन्दाखेरि
यहाँको रुम भाडा तिर्नु पऱ्यो, आफू खानु पऱ्यो होइन।
ठुलो भएपछि
होइन,
यस्तो यति पैसाले चाहिँ हामी दाजुहरू चाहिँ
चुतिया बनिन्छ
ठुलो भएपछि त लन्डुवा भन्यो कुमार।
मजाले पुग्छ। मलाई नि यसो कलेज खर्चहरू भयो, अनि यसो कलेज खर्चहरू भयो, रुम भाडाहरू भयो, आफूले अहिले पकेट खर्च पुग्छ के, इनफ पुग्छ यतिले। घर मम्मीलाई पठाइदिन नि पुग्छ कि यसले चाहिँ।
50 करोड जाँच।
दुःखले कमाएको पैसा हो होइन। अब यो पैसा सबै अब एकाउन्टमा हालिदिन्छु म, अनि क्यास खासै राख्दिनँ। फेरि हाम्रो यस्तो हो, हाम्रो रुमतिरको फेरि हाम्रो अविनाश दाई, छिरिङ दाईहरूले कसैले पनि त्यस्तो विधि पैसा फोहोर गर्दैन होइन अविनाश दाई के हो? हाम्रो टोलीहरू त्यस्तो विधि पैसा खर्च गर्दैन कि आफूलाई चाहिने जति खर्च गर्ने।
फोहोर गर्नलाई पैसा हुनु पर्यो
हो हो त्यो त हो है, फोहोर गर्न पैसै छैन।
फोहोर गर्न पैसा हुनुपर्छ कि।
हो
पैसा सुम गुजरी फुक्का अरे नि साला फोर सिंह बरो गति ब्लो सिंह या
अनि त्यस्तो विधि पैसा फोहोर गर्न पैसा नि अब हुनु पऱ्यो नि त नि होइन। त्यस्तो विधि हामीले फोहोर गर्दैनौँ होइन।
एकदम रङ्गी रङ्गी गोजरी पाँच अरे तमङ
अनि हजुर सर एकदम अभि धर्म सर तपाईँ। अनि त्यस्तो विधि हामीले पैसा फोहोर गर्दैनौँ होइन। त्यति विधि अब फोहोर गर्ने जति पैसा नि हुँदैन क्या, त्यो सबलाई पुग्ने जति इनफ पुग्छ यसमा।
फोटो पनि माग्नुपर्छ अरे छिमेकी
हजुर सर। अनि यति चाहिँ इनफ चाहिँ पुग्छ क्या हामी दाजुभाइले। अनि अलिकति मम्मीलाई पनि पठाइदिन्छु, सानो भाइहरू सानो सानो भाइहरू छ उनीहरूले पनि कपी कलमहरू किन्नुपर्छ होइन, मम्मीलाई पनि पठाइदिन्छु। प्लस उता नि रुम भाडा तिर्नुपर्छ क्या। अनि यतिले लगभग कति यहाँ 30,000भन्दा माथि छ होला, 30,000भन्दा माथि छ। धर्माजी कति भयो? धर्माजी भयो होला नि त।
एघार
अनि धर्मले पनि लिएर आएको छ 11,000 रुपियाँ। अनि मसँग पनि छ। अनि यसमा चाहिँ 30,000भन्दा चाहिँ माथि छ होइन।
गुरु आज दिएको के हो?
अनि जस पुग्छ एक महिनाको इनफ पुग्छ क्या यसले चाहिँ। त्यस्तो विधि खर्च पनि गर्दैन, आफूलाई चाहिन्छ त्यो अलिअलि दुई जोड जति लुगा किन्ने हो, अनि रुम भाडा तिर्ने हो बाँकी। अनि त्यही त हो नि, सक्यो। त्यसपछि अर्को महिना आउँछ, अर्को महिना पनि यस्तै हो। अब लगभग लगभग 12 पढ्ने होइन, 12 पास भइसकेपछि चाहिँ म नि यसो विदेशतिर जाने सोचिरहेको छु। अब नेपालमा यस्तै हो, जति काम गरे पनि पैसाकै कमी हुन्छ होइन नेपालमा चाहिँ। अनि त्यही भएर सक्दैन होइन, जति काम गरे नि अलिकति, जति दुःख गरे नि अलिकति पैसा चाहिँ कमै हुन्छ क्या। यसो होटल लाइनतिर चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ होटल लाइन किन सिक्न मन लाग्छ भन्दाखेरि यसमा चाहिँ पैसाभन्दा मेन कुरा सिप सिक्न पाउँछ आफूले, त्यही ठुलो कुरो हो जस्तो लाग्छ। अरू देशमा गयो भने म भाडा त माझ्नु पर्दैन नि त, जे भयो भने किचन हेल्परमा जान सकिन्छ। मसँग अब राम्रो कटिङ स्किल छ भने म किचन हेल्परमा जान सक्छु नि त नि, भाडा माझ्नु परेन नि त, त्यही हो ल। अब यो भोलि गएर टक्क म ब्याङ्कमा सबै हालिदिन्छु, ब्याङ्क यो म भोलि गएर ब्याङ्क एकाउन्टमा सबै हालिदिन्छु।
भिडियो केमा अपलोड बनाउँछ
यस्तो छ फेरि मेरो चाहिँ खास ब्याङ्क एकाउन्ट चाहिँ छैन होइन, मसँग ब्याङ्क एकाउन्ट छैन।
केमा अपलोड
अनि मैले चाहिँ छिरिङ दाईको ब्याङ्क एकाउन्ट चलाउँछ क्या, अनि उसमै हालिदिन्छु सबै। अनि एटिएम छ आफूसँग, जति पैसा चाहिन्छ टक्कै एटिएमबाटै झिक्ने हो अनि चलाउने हो, त्यसरी गर्छौँ कि। अनि त्यही हो, अब बिस्तारै बिस्तारै अब कामहरू पनि अब सिक्ने भन्यो। अनि मैले चाहिँ एक वर्ष चाहिँ कस्तो सोचेँ भन्दाखेरि चाहिँ म कलेज चाहिँ अलिकति साइडमै राख्ने हो, इलेभेनलाई चाहिँ अलिकति साइडमा राख्ने। अनि यो एक वर्षमा चाहिँ मैले जसरी भयो भने चाहिँ काम चाहिँ सिक्नुपर्छ भन्ने कुरा भएको थियो। अनि त्यस्तै सोच लिएको थिएँ होइन सुरुदेखि नै। अनि जस काम सिक्यो भनौँ न, एक वर्षमा मैले जस राम्रो काम सिक्यो। अनि अब चाहिँ 12मा चाहिँ अलिकति राम्रो पढ्ने। अब चाहिँ 12मा चाहिँ कस्तो भयो, अब चाहिँ इलेभेनमा मैले कलेजलाई साइड लगाएर काम सिक्यो। अब टुवेल्भमा चाहिँ अलिकति कामलाई साइड लगाएर चाहिँ कलेज राम्रोसँग पढ्नुपर्ने हुन्छ, किनकि टुवेल्भमा अलिकति 11 जस्तो हुँदैन। इलेभेनमा मैले हजुरहरूले म ढाँट्दिनँ, इलेभेनमा मैले एक हप्ता नि कलेज गएको छैन राम्रोसँग, एक हप्ता नि कलेज गएको छैन। मैले पढ्यो भन्दा पनि कति 3 दिन जति पढाएको थिएँ कलेजमा लगभग लगभग। अनि अहिलेसम्म मेरो कपीहरू सब नयाँ छ। इलेभेनमा अब किनेको कपी अब पास भयो भने चाहिँ टुवेल्भमा हुने भयो कि मेरो त्यो कपीहरू चाहिँ। अनि काम चाहिँ सिक्छु सुरुमा भन्ने कुरा भयो, कामै सिकिसक्यो भनौँ लगभग लगभग। अब चाहिँ सबै त कहाँ सिक्नु र होइन, होटल लाइन जस्तो कुराहरू जस्तै भयो भने अब राम्रै सिकियो होइन, सेफ सरहरूसँग धेरै कुराहरू सिकियो। अब चाहिँ टुवेल्भमा चाहिँ अलिकति राम्रो पढेर चाहिँ 12 चाहिँ मैले पास गर्नुपर्ने हुन्छ। त्यसपछि म चाहिँ अब नाग्दा बनाएर नाग्दा साग्दा बनाएर चाहिँ 12 पास भएर चाहिँ म पनि विदेशहरू यसो ट्राई गर्न सोचिरहेको छु, किनकि अब नेपालमा त्यही हो जस्तो लाग्छ, जति दुःख गरे नि होइन त्यही हो समस्या, त्यही त्यसकै हुन्छ होइन, गाह्रो छैन नि त होइन। अनि त्यही भएर चाहिँ एकदम धेरै अब खुसी लाग्छ आफूले यसो भिडियोहरू बनाउँदाखेरि चाहिँ। पछि यो भिडियो म आफै हेर्दाखेरि चाहिँ मलाई नै एकदम धेरै खुसी लाग्छ कि भ्युज आओस् नआओस् त्यो आयो भने एकदम राम्रो हो, नआए पनि अब त्यस्तो विधि इफेक्ट चाहिँ पर्दैन मलाई होइन। भ्युज नआयो भने ठिकै छ नि त, अनि पछि आफै हेरौँ नि त, अनि अरूले हेर्नुपर्छ भन्ने छैन नि त। अब मनपर्छ भने अब यसो हेरिदिनु, मन पर्दैन भने ठिकै छ म आफै हेरौँ। त्यही अनि आज भिडियो यति नै हुन्छ होला। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भने आजको छोटो मिठो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay bye, good night.